कथाकार मनु ब्राजाकी र उनको एकान्त कथाको समीक्षा। सर्वप्रथम कथाकार मनु ब्राजाकीको परिचय। मनु ब्राजाकीको वास्तविक नाम चेतमान सिंह भण्डारी हो। उनको जन्म विक्रम सम्वत 1999 साल 4 महिना 19 गते महोत्तरी जिल्लाको औरही भन्ने ठाउँमा भएको थियो। आइएसम्मको शिक्षा हासिल गरेका ब्राजाकी विभिन्न पुरस्कारद्वारा सम्मानित नेपाली साहित्यका कथा, गीत र गजल विधामा कलम चलाउने साहित्यकार हुन्। मनु ब्राजाकीको पहिलो कथा अञ्चल सन्देश पत्रिकामा 2019 सालमा प्रकाशित भएको थियो। उक्त कथाको नाम भर्याङ हो। मनु ब्राजाकी सामान्य विषयवस्तुलाई पनि टिपेर कथाको रूप दिन सफल कथाकार मानिन्छन्। बिम्ब र प्रतीकको प्रयोग साथै व्यङ्ग्यात्मक झटारो हान्ने कथाकार ब्राजाकीले वर्तमान युगका विविध पक्षले आक्रान्त परेको मान्छेको वास्तविकतालाई अभिव्यक्ति दिन रुचि राख्छन्। उनका कथामा पाइने प्रवृत्तिहरू यस प्रकार छन्। वर्गीय दृष्टिकोणको प्रस्तुतिमा रुचि, भ्रष्टाचार प्रवृत्तिप्रति व्यङ्ग्य प्रहार, अस्तव्यस्त राजनीतिक जीवनप्रति असन्तुष्टि व्यक्त, देशभक्तिको भावना, सामाजिक र आर्थिक शोषणबाट प्रताडित व्यक्तिहरूको चरित्र चित्रण, प्रारम्भमा सामाजिक यथार्थप्रति रुचि तर पछि मनोविज्ञानतर्फ उन्मुख र सफलता पनि प्राप्त, सामाजिक विकृति र विसङ्गतिप्रति तीव्र आक्रोश, जातीय स्वाभिमानमा सजग, गाउँ सहर र तराईको परिवेश चित्रणमा रुचि, रतिराग तथा यौन मनोविश्लेषणको चित्रणमा समेत सफलता प्राप्त, संवाद र एकालापका प्रयोगकर्ता, परिमार्जित भाषा शैलीमा रुचि। अब मनु ब्राजाकीद्वारा लिखित एकान्त कथाको विश्लेषण। सर्वप्रथम एकान्त कथाको कथावस्तु। प्रस्तुत एकान्त कथा तृतीय पुरुषवाचक सर्वनाम ऊ पात्रको प्रयोग गरेर लेखिएको कथा हो। कथामा वर्णित ऊ पात्र प्रमुख पात्र हो। ऊ पात्रको छोरो मर्न लागेको प्रसङ्गको उल्लेख यस कथामा भएको छ। छोराको मृत्यु पश्चात सहानुभूति दिन आउनेहरूको लाम लागेको छ। यसै बीचमा छोराको कलिलै उमेरमा मृत्युले टिपेको कुरा उल्लेख भएको छ। छोराको मृत्युपछि उसलाई सान्त्वना दिने मानिसहरू अघि सर्दै भन्दछन्, मेरो पनि छोरो मर्यो, त्यति धेरै चिन्ता नलिनुस्। छोराको मृत्युपछि उसलाई सान्त्वना तथा सहानुभूति दिनेहरूमध्ये कोहीले अत्यन्त निकृष्ट व्यवहार गरेको सम्झना ऊ पात्रको मनमा ताजी छ। छोराको मृत्युले आहत भएको अवस्थामा केवल औपचारिक सहानुभूतिले उसलाई केही असर परेको थिएन। जिउँदो अवस्थामा कुनै किसिमको सहयोग नगर्नेहरू मृत्युपछि कसरी हतारिएर आउँदा रहेछन् भन्ने कुरालाई यहाँ प्रस्ट्याउन खोजिएको छ। समाजमा यी व्यक्तिहरूको यस्तो व्यवहार तथा क्रियाकलाप देखेर व्यङ्ग्यात्मक हाँसोको पर्रा छुट्न मन लागेको थियो, तर ऊ रोकियो। मृत्युले आहत बनेर छाती पिटी पिटी रुन मन लागे पनि ऊ त्यसो गर्न सक्दैनथ्यो। कृत्रिम रूपमा सहानुभूति दिनेहरूबाट थप सहानुभूति बटुल्न ऊ चाहँदैन। अरूको दया र करुणाको पात्र बन्न पनि ऊ चाहँदैन। छोराको मृत्यु भइसकेपछि पनि उपचार गर्दा खर्चेको समयको मूल्य तथा औषधि, इन्जेक्सन र फिसको बिल कम्पाउन्डरले उसलाई थमाउँछ। उसँग अब केही पनि थिएन। पुराना कुरामा ऊ अल्मलिएको छ, ऊ रित्तिएको छ। ऊ छोराको मृत्युपछि उसलाई धैर्य गर्न भनिएको छ, तर ऊ सकिरहेको छैन। उसका छर छिमेकका मानिसहरू ओहिरिरहेका छन्। देखावटी सहानुभूति प्रकट गर्ने काम पनि भएको छ। चुनावमा आफूलाई भोट नदिँदाको रिसमा इनारबाट पानी खान समेत नदिनेहरू, छोरालाई स्कुलबाट निकाल्न दबाब दिनेहरू पनि छोराको मृत्युमा धैर्य गर्ने ओठे उपदेश दिएर गएको प्रसङ्ग कथामा उल्लेख छ। केवल औपचारिकता मात्र निर्वाह गरिएको यस्तो परिवेश यहाँ चित्रण गरिएको छ। मरेको छोरालाई जेहेन्दार विद्यार्थी थियो भन्ने मास्टर देवालाल पनि त्यहीँ आइपुगेको छ। अर्कातिर यस्ता कुरा पनि आइरहेका छन्, जसमा छिमेकी रामेश्वरकी स्वास्नी गौरीले आफूलाई सत्य सावित्री साबित गर्दै बाहुनीमाथि हात हाल्न खोजेको कारणले पाप कराएको भन्ने टिप्पणी, निकृष्ट टिप्पणी गर्न पुग्छे। यसरी यस कथामा छोराको मृत्युमा सहानुभूतिका कृत्रिम गुच्छाबाट वाक्क भएको कुराको उल्लेख गरिएको छ। अब कथाको शीर्षक सार्थकता। छोराको मृत्युपछि आफूप्रति सहानुभूति प्रकट गर्न आउने व्यक्तिहरूबाट अलग्गिएर चर्पीभित्र पसेर एकान्तको अनुभूति ऊ पात्रले गरेको छ। सोही प्रसङ्गले विषय र शीर्षक बीच सार्थक सम्बन्ध रहेको पुष्टि हुन्छ। छोराको मृत्युमा देखावटी सहानुभूति प्रकट गर्न आउने व्यक्तिहरूबाट अलग रहेर पीडाका अभिव्यक्ति दिन चर्पीभित्र गएको सन्दर्भले शीर्षक र वर्णय विषयका बीच अन्योन्याश्रित सम्बन्ध रहेको पुष्टि हुन्छ। त्यसैले यस कथाको शीर्षक सार्थक छ। अब पात्र। यस कथाको प्रमुख पात्र एकजना छ जसलाई ऊको रूपमा चित्रण गरिएको छ। सहायक पात्र भने 3 जना र गौण पात्रहरू 7 जना छन्। जम्मा 11 जना पात्रहरूको संयोजनबाट कथाको संरचना अगाडि बढेको छ। यस कथामा ऊ पात्र प्रमुख पुरुष पात्र हो। प्रवृत्तिका दृष्टिमा ऊ अनुकूल रहेको छ। स्वभाव गतिहीन रहेको छ। जीवन चेतना व्यक्तिगत, आसन्नताका हिसाबले मञ्चीय र आबद्धताका हिसाबले बद्ध पात्र हो। उसको छोराको मृत्युमा सहानुभूति दिन आउने र कृत्रिम व्यवहार प्रस्तुत गर्नेदेखि ऊ वाक्क छ। उसको छोरो कार्यको आधारले सहायक पुरुष पात्र हो। उसको प्रवृत्ति अनुकूल छ। शङ्करदेव सहायक प्रवृत्ति प्रतिकूल, स्वभाव गतिशील भएको पुरुष पात्र हो। जीवन चेतना व्यक्तिगत, आसन्नता नेपथ्य र आबद्धता बद्ध पात्र हो। पुरुष पात्रका रूपमा रहेको डाक्टर गौड प्रवृत्ति प्रतिकूल, स्वभाव गतिहीन, जीवन चेतना बरगत, आसन्नता मञ्चे र आबद्धता बद्ध रहेको पात्र हो। अब यस कथाको संरचना। यो लघु आकारको कथा हो। यसलाई पढ्न जम्मा 10 देखि 12 मिनेट लाग्दछ। लामा छोटा गरी जम्मा जम्मै 40वटा अनुच्छेद छन्। यस कथामा कुनै किसिमको परिच्छेदको विभाजन गरिएको छैन। छोटो समयमा नै पढ्न सकिने लघु आकारको लघु संरचनाको कथा हो एकान्त कथा। अब यस कथाको परिवेश। स्पष्ट रूपमा कुन ठाउँ हो भन्ने कुरा खुलाइएको छैन यस कथामा, तर पाजनको मुडो र जामुनाको बोटले तराईको गाउँको सङ्केत कथाले गरेको छ। समय पनि यसमा स्पष्ट चित्रण छैन। वातावरण चाहिँ आन्तरिक शोकाकुल रहेको देखाइएको छ। छोराको मृत्युले पीडित भए पनि कृत्रिम सहानुभूति दिनेहरूका अगाडि नरुने दृढता देखाएको छ ऊ पात्रले, तर पनि पीडाजन्य स्थिति देखिएको छ। बाह्य रूपमा मान्छेको उपस्थिति सहानुभूतिका लागि देखिए पनि आन्तरिक रूपमा ऊ व्यथित रहेको त्यहाँको वातावरणले प्रस्ट्याएको छ। छोराको मृत्युबाट आहत भएको सन्दर्भ आन्तरिक परिवेशको रूपमा चित्रण गरिएको छ। अब दृष्टिबिन्दु। यस कथाको दृष्टिबिन्दु बाह्य पुरुष दृष्टिबिन्दुमा संरचित छ। वर्णनात्मक शैलीमा रचना गरिएको यस कथामा तृतीय पुरुष सीमित दृष्टिबिन्दुको प्रयोग भएको छ। कथाको पात्रको रूपमा नै ऊ प्रयोग गरिएको छ। कथाकारको कथाभित्र कहीँ पनि उपस्थित छैन। त्यसैले बाह्य दृष्टिबिन्दु अर्थात् तृतीय पुरुष सीमित दृष्टिबिन्दुको प्रयोग कथामा भएको छ। अब कथाको भाषा शैली। यो कथाको भाषा शैली सरल किसिमको छ। पात्र अनुसारको भाषाको प्रयोग गरिएको छ। कथा सरल रहेको स्पष्ट हुन्छ। रैखिक ढाँचामा अघि बढेको यस कथामा प्रयोग गरिएको शैली एकालाप, संवादात्मक र वर्णनात्मक खालको छ। कहीँ कहीँ साह्रै छोटा वाक्य र एक दुई ठाउँमा त एउटा शब्द नै वाक्यको स्थितिमा देखा परेको छ। कवितात्मक शैलीलाई पनि प्रयोग गरेर कथाले जीवन्तता प्राप्त गरेको छ। यस कथाको भाषा शैली सरल सरस किसिमको छ भन्न सकिन्छ। अब कथाको सारवस्तु। यस कथामा निम्न वर्गका मान्छेहरूको दयनीय अवस्थालाई देखाउन खोजिएको छ। बाँचुन्जेल चाहिँ ठुला बडाहरूले निम्न वर्गका मान्छेहरूलाई दबाउने, होच्याउने र थिचोमिचो गर्ने गर्छन्, तर मरेपछि भने कृत्रिम सहानुभूति दिन बोक्रे मानवता देखाउँदै आउँछन्। सो प्रवृत्तिप्रति यस कथामा तीखो व्यङ्ग्य प्रहार गरिएको छ। समकालीन युग जीवनका पीडा र भत्कोसहरूलाई प्रस्तुत गर्दै सामन्ती संस्कारप्रति कठोर व्यङ्ग्य प्रहार गर्नु यस कथाको मूल उद्देश्य हो। कृत्रिम सहानुभूति होइन, वास्तविक जीवनमा सच्चा सहयोगी बन्नुपर्छ भन्ने सन्देश यस कथामा मानव जातिलाई दिन खोजिएको छ। देखावटी सहानुभूतिप्रति व्यङ्ग्यात्मक अभिव्यक्ति दिन कथा सफल भएको मानिन्छ। आजको यस भिडियोमा कथाकार मनु ब्राजाकी र उनीद्वारा लेखिएको एकान्त कथाको विश्लेषण हामीले प्रस्तुत गर्यौँ। यो कथा बीएड प्रथम वर्ष मेजर नेपाली अन्तर्गतको नेपाली कथा र उपन्यास भन्ने पाठ्यपुस्तकको पाठ्यवस्तुको रूपमा रहेको छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि भने हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिले भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार।